हरिशरणम राधेश्याम, जय श्री कृष्ण। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। भक्त भागवतहरू, धार्मिक ज्ञान अल युट्युब च्यानल मार्फत आज पनि उपस्थित भइसकेको छु म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त भागवतहरू, हजुरहरूलाई धार्मिक ज्ञानको सङ्गालो धार्मिक ज्ञान अल टेलिभिजन अथवा युट्युब च्यानल मार्फत विभिन्न धार्मिक ज्ञानहरूको जानकारी गराउने क्रममा दुर्गा सप्तशती चण्डी 13 अध्यायसम्म श्लोकार्थसहित नेपालीमा जानकारी गराउने क्रममा आज हजुरहरूलाई यहाँभन्दा अगाडि 12 अध्यायसम्म मैले यथामति हजुरहरू समक्ष नेपालीमा अर्थसहित जानकारी गराउने प्रयास गरेँ। आज 13 अध्यायको श्लोक अर्थसहित दुर्गा सप्तशती चण्डीलाई समाप्त गर्दै गर्दा अथवा यो अर्थसहितको 13 अध्यायलाई समापन गर्ने क्रममा अहिलेसम्मका 13 अध्यायसम्मका भिडियोहरू हजुरलाई कस्तो लाग्यो? कृपया भिडियो मन पर्दछ भने आफ्ना आफन्त इष्टमित्र समक्ष धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने ज्ञान बाँडे पुण्य मिल्दछ। आउनुहोस् भक्त भागवतहरू, आज 13 अध्यायको दुर्गा सप्तशती चण्डीको यो देवीको ध्यानबाट आजको भिडियोलाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। ओम जगदम्बिकाय नमः। अथ ध्यानम बालार्कमण्डलाभासं चतुर्बाहुं त्रिलोचनां पाशाङ्कुशवराभीतिर्धारयन्तीं शिवां भजे। भनिएको छ, म आफ्ना चार हातहरूमा अङ्कुश, पाश, वर एवं अभय मुद्रा धारण गर्ने उदाउँदो सूर्यको समान जस्तै कान्ति हुनुभएकी त्रिलोचना शिवा भगवतीको ध्यान गर्दछु। अब यहाँ ऋषिहरूले भन्नुहुन्छ, ऋषिरुवाच एतत्ते कथ्यं भूप देवी महात्म्यमुत्तमम् एवं प्रभावसा देवी एदं धार्यते जगत। हे राजन, सम्पूर्ण जगतलाई आफूभित्र धारण गर्ने यी भगवतीको प्रभाव यस्तै प्रकारको रहेको छ। मैले तिमीलाई उनै जगदम्बा भगवतीको महात्म्य श्रवण गराएँ। विद्या तथैव क्रियते भगवद् विष्णुमायया त्वया त्वमेष वैश्यश्च तथैवान्ये विवेकिनः मोह्यन्ते मोहिताश्चैव मोहमेष्यन्ति चापरे तामुपैहि महाराजा शरणं परमेश्वरीं। उहाँले नै शुद्ध हृदयभित्र ज्ञान उत्पन्न गर्नुहुन्छ। त्यसैगरी भगवान विष्णुलाई पनि मोहित गराउने यी महामायाद्वारा नै तिमी यी वैश्य एवं अरू पनि विवेकी पुरुषहरू समेत मोहित भइरहेका छन् एवं भविष्यमा पनि मोहित नै हुनेछन् जगदम्बिका समक्ष। त्यसैले हे महाराज, तिमी उनै परमेश्वरीको शरणमा जाऊ, उनैको ध्यान मनन चिन्तन गर भन्दा मार्कण्डेयले आज आराधिता सैवर्णा भोग स्वर्ग अपवर्गदा, आराधनाद्वारा प्रसन्न भएपछि उहाँले नै मानिसहरूलाई सबै प्रकारका भोग स्वर्ग र मोक्ष प्रदान गर्नुहुन्छ भन्दा आज मार्कण्डेय भन्नुहुन्छ, इति तस्य वचः श्रुत्वा सुरथ नराधिप प्रणिपत्य महाभागं तं ऋषिं संश्रितव्रतं निर्विण्णोति ममत्वेन राज्यापहरणेन च जगाम सद्यस्तपसे स च वैश्यो महामुनिः। यस प्रकार मेधा मुनिको वचन सुनि राजा सुरथले उत्तम व्रतधारी ती महाभाग्यशाली मुनिलाई प्रणाम गरे। उनी राज्य अपहरणको दुःख र यसप्रतिको अत्यन्त ममत्वद्वारा खिन्न थिए। हे क्रोष्टुकी मुनि, यस प्रकार खिन्न भएका राजा र ती वैश्य समेत तपस्या गर्न त्यहाँबाट अगाडि बढ्न लागे। सन्दर्शनार्थमम्बाय नदीपुलिन संस्थितः स च वैश्यस्तपस्तेपे देवी सूक्तं परं जपम्। ती वैश्य पनि भगवतीको दर्शनका लागि देवी सूक्तको जप तथा तपस्या गर्दै नदीको तीरमा बसे। तौ तस्मिन् पुलिने देव्या कृत्वा मूर्तिं महिं महिं अहर्णां चक्रतु तस्य पुष्पदोपाग्नितर्पणै निराहारो यताहारौ तन्मनस्को समाहितौ। ती दुवैले त्यस नदी तटमा माटोको भगवतीको मूर्ति बनाई धूप, पुष्प, अक्षता इत्यादिद्वारा हवन आदिद्वारा उहाँको आराधना गर्न प्रारम्भ गरे। ती दुवैले पहिले थोरै थोरै आहार लिन्थे, तर पछि त केवल निराहार रहे, केवल देवीमा मात्र मन लगाई अत्यन्त एकाग्रचित्त भई तल्लीन हुन लागे। आज कठोर व्रत गर्न शुभारम्भ गरे। ददतुस्तो बलिं चैव निजगात्राश्रयोक्षितम् एवं समाराधयतो स्त्रीभिर्वर्षैर्यतात्मनः परितुष्टा जगद्धात्री प्रत्यक्षं प्राह चण्डिका। उनीहरूले आफ्नो शरीरको रगतद्वारा प्रोक्षण गरिएको बलि अर्पण गर्दथे। यस प्रकार एकाग्रचित्त भई लगातार 3 वर्षसम्म आराधना गरिरहेका ती दुवैमाथि प्रसन्न भई जगद्धात्री चण्डिका देवी प्रत्यक्ष प्रकट हुनुभयो र उहाँले भन्नुभयो, देवीले भन्नुहुन्छ, देव्योवाच यत् प्रार्थ्यते तया भूप त्वया च कुलनन्दन मतस्तत् प्राप्यतां सर्वं परितुष्टा ददामि तत्। हे राजन, हे कुलदीपक समाधिस्य वैश्य, समाधि वैश्य, तिमीहरूदेखि प्रसन्न भएकी म तिमीहरू दुवैले जे प्रार्थना गर्दछौ अथवा त्यो जे वर माग्दछौ माग, त्यो सबै प्रदान गर्दछु भन्दा आज मार्कण्डेयले भन्नुहुन्छ, मार्कण्डेय उवाच ततो बभ्रे नृपो राज्यमभिभ्रंश्यं जन्मनि अत्रैव च निजं राज्यं हतशत्रु बलं बलात्। त्यसपछि राजा सुरथले यसै जन्ममा आफ्ना शत्रुहरूको सम्पूर्ण बललाई परास्त गरी फेरि राज्य प्राप्त गर्ने र अर्को जन्ममा चाहिँ नष्ट नहुने निष्कण्टक राज्य प्राप्त गर्ने वर मागे। सोपि वैश्यस्तो ज्ञानं बभ्रे निर्भिन्न मानसः ममेत्यहमिति प्राज्ञ सङ्ग विच्युतिकारकं। वैश्यको चित्त चाहिँ संसारबाट विमुक्त भइसकेको थियो, संसारको माया मोहमा फसेको थिएन। अब उनी त्यसभन्दा माथि रहेका थिए। त्यसैले उनले अहमता र ममता रूपी आसक्तिको नाश गर्ने तत्त्व ज्ञान भयो। अब देवीले फेरि भन्न लाग्नुहुन्छ, स्वल्पैरहो भिर्नप्रते साम्राज्यं प्राप्स्यते भवान् हत्वारि पुनस्खलितं तव तत्र भविष्यति। हे राजन, केही दिनभित्रैमा तिमीले आफ्ना सारा शत्रुहरूलाई नष्ट गर्नेछौ, परास्त गरी पहिलेकै राज्य प्राप्त गर्नेछौ र त्यहाँ तिम्रो राज्य स्थिर रहनेछ। मृतश्च वय सम्प्राप्य जन्मदेवा विवस्वतः सावर्णिको नाम मनुर्भवान् भो भविष्यति। मृत्युपछि तिमी भगवान सूर्यको अंशद्वारा पुनर्जन्म प्राप्त गर्नेछौ, धारण गर्नेछौ र संसारभर सावर्णिक मनु भनी प्रख्यात रहनेछौ। वैश्यवर्यतया यश्च वरस्मत्तो विवाञ्छितः तं प्रयच्छामि संसिद्धै तव ज्ञानं भविष्यति। हे श्रेष्ठ वैश्य, तिमीले मबाट जुन वर चाहेका छौ त्यो हजुरलाई प्रदान गर्दछु। हजुरलाई मोक्षको साधन भएको तत्त्व ज्ञान प्रदान अवश्य गर्नेछु, अवश्य हुनेछ भन्दा अब मार्कण्डेय भन्न लागे, इति दत्त्वा तयोर्देवी यथा अभिलषितं वरं बभुवान्तरिता सद्यो भक्त्या ताभ्यमविष्टुता एवं देव्यावरं लब्ध्वा सुरथ क्षत्रियर्षभः सूर्यजन्म समासाद्य सावर्णी भविता मनु। एवं देव्यावरं लब्ध्वा सुरथ क्षत्रियर्षभः सूर्यजन्म समासाद्य सावर्णिर्भविता मनु। क्लिमो। यस प्रकारले आज सुरथ र समाधि दुवैलाई मनोवाञ्छित वर प्रदान गरेपछि ती दुवैले भगवतीको भक्तिपूर्वक स्तुति गरे। त्यसपछि भगवती पनि तत्काल त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यस प्रकार क्षत्रिय श्रेष्ठ राजा सुरथले देवीबाट वर पाएकाले अर्को पटक उनी सूर्यबाट नै जन्म लिई सावर्णिक नाम मनु हुनेछन् भनेर यसरी बताइएको। जय जय श्री मार्कण्डेय पुराणे सावर्णिक मन्वन्तर त्रयोदशोत्सव 13 अध्यायसम्मको कथा र पाठलाई मैले नेपालीमा बुझाउने क्रममा हजुरलाई यथामति प्रस्तुत गरेँ। मैले भिडियो बनाउने क्रममा कुनै पनि जान अन्जानमा कुनै पनि गल्ती गरेको भए भगवतीका उनै जगदम्बिकाका चरणारविन्दमा अर्पण गर्दै हाम्रो भिडियो कस्तो लाग्दछ, आगामी दिनमा पनि यस्ता अन्य धार्मिक ज्ञानमूलक भिडियोहरू प्रस्तुत गर्ने बाचा गर्दै हाम्रो भिडियो कस्तो लाग्दछ सुझाव सल्लाह दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला। जगतजननी हुने दुर्गा माताले हामी सबैको कल्याण गर्नुहोस्। राष्ट्रमा, देशमा, परिवारमा सुख शान्ति समृद्धि सदा सर्वदा छाइरहोस्। उनै जगदम्बिकाका चरणारविन्दमा कोटि कोटि नमन गर्दछु। हरिशरणम। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। जगत।